सम्बन्ध विच्छेद गर भन्नुभएको छ मनसँगै, कुरा गरौँ फेरि मनबाटै भन्नुभएको छ, कसरी जोड्ने त्यसलाई?
यो माइन्डलाई यदि हामीले बुझ्यौँ भने यो सहयोगी हुन्छ, बुझेन भने यो समस्या हुन्छ।
घटना भन्ने चिज मानिसको रूपान्तरण र परिवर्तनका लागि कति महत्त्वपूर्ण हो?
गर्लफ्रेन्डले छोड्छ, श्रीमतीले छोडेर जान्छन्, अथवा छोरा एक्सिडेन्टमा पर्न सक्छ, जे पनि हुन्छ नि, ती घटना हुन्।
ती घटना हुन्।
त्यो घटनाले मलाई दुखी बनाउने हो कि त्यो घटनापछि मैले सोच्ने विचारले भन्ने कुरा मान्छेले बुझेन। त्यसकारण हामी त घटना त रोक्न सक्दैनौँ। You cannot control the incidents, accidents, but you can control your thought.
ऊ जेका लागि जन्मेको हो त्यही बनिरहेको हुँदैन। त्यो कसरी थाहा पाउने? किनभने कतिपय मान्छे भनिरहेको हुन्छ क्या, मलाई बन्नु यो थियो, म यो बने, त्यो कारण असफल भएँ।
मैले इन्टेलिजेन्स एउटा लिएर जन्मेँ, तर मेरो शिक्षा र दीक्षा अर्कै इन्टेलिजेन्सतिर मोड्यौँ भने त्यो मान्छे बर्बाद हुन्छ। त्यसकारण आधुनिक युगमा शिक्षा भनेको यो अलिकति बुद्धि कम भएका मान्छेहरूको लागि वरदान हो, स्मार्ट पिपुलको लागि, स्मार्ट मान्छेको लागि अभिशाप।
अब यहाँनिर मान्छेहरूले तपाईँलाई के भन्दैन सक्छन् या मलाई के भन्दैन सक्छन् या संवादलाई के भन्न सक्छन् भने त्यस्तो कहाँ हुन्छ? त्यो अवस्था मान्छे कसरी पुग्छ? यो सबै नाटक गरेको होला, यो आडम्बरको कुरा होला। उनीहरूलाई जवाब के हो?
कति मान्छेलाई यस्ता कुराहरू अनुभव नभएको कारणले गर्दा यो नाटक हो, तर अनुभव भइदियो भने यो यथार्थ बन्छ। त्यसकारण त्यो उनीहरूको प्रब्लम हो। यो जति पनि केमिस्ट्री छ नि, मलाई खुसी बनाउने पनि त केमिकल हो, त्यो मैभित्र छ। अनि मलाई दुखी बनाउने पनि केमिकल कर्टिसोल मैभित्र छ। दुःख र सुख भनेको दुनियाँले दिने होइन, मेरो केमिकलले दिने हो।
तपाईँ प्रयोगात्मक रूपमा म राजेन्द्र बानियालाई केही मिनटमा त्यो ठाउँमा पुर्याउन सक्नुहुन्छ?
अब यसो कुरा, राजेन्द्र बानिया भन्ने मान्छेलाई मसँग अलिकति अगाडि भेट भएको भए त हुन्थ्यो पनि, तर अलिकति यसका पूर्वाधार हुन्छन्। जस्तै अब एकजना हामीले कुनै पनि हाम्रा साधकहरू जुन बाहिर बस्नुभएको छ उहाँलाई ल्यायो भने सक्छु, गरौँ।